प्रिय भक्त सज्जन, जनै पूर्णिमाको दिन हजुरले यस्ता केही कार्यहरू नभुलिकन गर्नुहोला र विशेष गरेर हाम्रा दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई रक्षसूत्र बाँध्नु अगाडि यस्ता तीन देवताहरूलाई रक्षसूत्र बाँधेर मात्रै आफ्ना दाजुभाइलाई बाँध्नुभयो भने दाजुभाइको रक्षा मात्रै होइन, सपरिवारको रक्षा हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। जनै पूर्णिमाको दिन हामीले विशेष के गर्ने के नगर्ने होइन, के कस्ता कार्यहरू गरेर हामी अगाडि बढ्न सकिन्छ सम्पूर्ण जानकारी दिनेछु। हो प्रिय भक्त सज्जन, विशेष गरेर हजुरले जनै पूर्णिमाको दिन बिहान ब्रह्म मुहूर्तमा उठ्नुहोस्। हजुरको नजिकै काहीँ नदी, तलाउ अथवा गङ्गाजी हुनुहुन्छ भनेदेखि त्यहाँ गएर ऋषिहरूलाई तर्पण आदि गरेर, पितृहरूलाई तर्पण आदि दिएर हजुरले स्नान गरेर आफ्नो पुरानो जनैलाई चाहिँ नि त्यागेर अर्को नयाँ जनै धारण गर्नुहोला र जनै पनि गुरुहरूद्वारा वेद मन्त्रहरूद्वारा मन्त्रेको जनै नि हजुरले धारण गर्नुपर्दछ र गुरुहरूले पूजा गरेको वेद मन्त्रद्वारा रक्षसूत्रलाई पूजा गरेको डोरो नि हजुरले बाँध्नु पर्दछ। हजुरको नजिकै कहीँ मन्दिर हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ भनेदेखि त्यहाँ गएर हजुरले विशेष आफ्ना जनैहरू मन्त्रेर आफै लगेर पनि जान सक्नुहुनेछ। गुरुहरूबाट पनि हजुरले जनै लिएर आफ्नो वर्षभरिलाई पुग्ने जनै हजुरले आफ्नो घरमा राख्नु पर्दछ। किनभने श्राद्ध आउँछ होइन, घरमा पूजा आदिहरू आउँछ। जनै भनेको त तपाईँ हामीलाई सदैवै चाहिने गर्दछ। त्यसैले विशेष गरेर यो जनै पूर्णिमाको दिन गुरुहरूद्वारा मन्त्रिएको जनै हजुरले विशेष गरेर अलिक धेरै नै आफ्नो घरमा प्रयोग गर्नका लागि राख्न सक्नुहुनेछ। र हाम्रा दिदीबहिनीहरूले आफ्नो दाजुभाइलाई रक्षसूत्र बाँध्दाखेरि यस्ता तीन देवतालाई रक्षसूत्र बाँधेर हजुरले आफ्ना दाजुभाइलाई रक्षसूत्र बाँध्नुभयो भने तपाईँको सबै परिवारलाई चाहिँ भगवानको सदैव कृपा रहने, भगवानले सदैव तपाईँको रक्षा गर्नुहुनेछ। कुन कुन देवताहरू हुन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ भगवान श्रीकृष्ण। हरेक सङ्कटको समयमा द्रौपदीलाई सदैव भगवान श्रीकृष्णले रक्षा गर्नुभएको थियो। पहिलो नम्बरमा हजुरले भगवान श्रीकृष्णको फोटो मूर्ति के छ त्यसमा हजुरले रक्षसूत्र बाँधेर र दोस्रो नम्बरमा भगवान शिवजी, किनभने मृत्युका देवता, आयुका देवता हुनुहुन्छ शिवजी। शिवजीलाई विशेष हजुरले बाँध्न नभुल्नुहोला। र तेस्रो नम्बरमा भनेको हनुमानजी। हनुमानजीले सदैव तपाईँ हामीलाई चाहिँ रक्षा गरिरहनु भएको हुन्छ। हनुमानजी अत्यन्तै अत्यन्तै शक्तिशाली पनि हुनुहुन्छ, सदैव तपाईँ हाम्रो परिवारको सबैको रक्षा गर्नुहुन्छ। त्यसैले दिदीबहिनीहरूले भगवान श्रीकृष्ण, हनुमानजी र भगवान शिवजीलाई रक्षसूत्र बाँधेर आफ्नो दाजुभाइलाई रक्षसूत्र बाँध्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुनेछ। भाइहरूको मात्रै रक्षा होइन, सपरिवार सबैको रक्षा हुने गर्दछ। यी कार्यहरू हजुरले नभुलिकन गर्नुहोला। हरिओम।